5% ब्याज तिरेर चाहिँ कारोबार मिलाउँदैछौँ भन्ने कुरा त कसलाई थाहा छ? कसैलाई पनि थाहा छैन नि त। तर झट्ट हेर्दाखेरि मैले भने नि हटिया बजार कट्न बित्तिकै, हटिया बजार कटिसकेपछि ठ्याक्क लेफ्ट साइडमा सुजाता होटल छ, बुहारी कुक हो फेरि, भाइ क्यासियर, युवान खानेकुरो पाइन्छ त्यहाँ, यति मिठो
भाइ म त फेरि आइहाल्ने हो पछि 1-2 महिनापछि।
होइन।
अब मेरो सपना चकनाचुर पारेर जानुभयो के अरे अब विकास दाइले, हाम्रो हेमराज सरले
त्यस्तो नभन न फेरि के अब। मैले अस्तिको दिन पनि मैले बाटोमा फोन निकाल्दाखेरि, तर यस्तो भयो नि सुरेन्द्र भाइ, त्यो दिन हामी एक सेकेन्ड मात्रै ढिलो थियौँ भने होइन हेमराज,
एक सेकेन्ड ढिलो भयो भने त हाम्रो फ्लाइट छुट्थ्यो पोखराबाट।
है।
बोर्डिङ भएर प्लेन हाम्रो लागि 10 मिनट वेट गरेको भनेपछि 10 मिनट वेट गर्यो हाम्रो लागि, not a joke
हामीलाई त त्यो हामी त मजाले बसेर आउँथ्यौँ नि, त्यो उनीहरूलाई नानीहरूलाई ढिलो
त्यही त, त्यही
होइन। अब बोर्डिङ भएर उड्न लागेको प्लेन, बोर्डिङ भएर उड्न लागेको प्लेन हाम्रो लागि रोक्यो भनेपछि त अनि
कसरी आयो त्यो त
त्यही
हामी पनि त खत्रै मान्छे हैछु कि के हो भन्ने नि भयो क्या फेरि।
गाली गर्दै थियो
हो दाइ, एकदम।
होइन दाइ, म त 1-2 महिनापछि फेरि आइहाल्छु त
होइन, आउनु पर्यो। हाम्रो साथी के हाम्रो दाजुभाइको सपना यही नै त हो नि, होइन र?
दसैँमा त हो नि, दसैँमा त आउँछु नि दाइ म त गलकोट पुरा टुर हान्ने गरेर
त्यो त त्यही हो। राजु दाई नमस्कार दाई, नमस्ते, welcome छ मेरो दाईलाई,
रविले भने छ।
अनि विकास दाइ पोखरा आउने हो रामचोर?
धेरै पछि देख्न पाइयो दाई।
अनि के अरे सुरेन्द्र दाइ
हजुर हजुर।
के छ अझै भलिबलले पुग्यो कि अझै भलिबल प्रति केही बाँकी छ कि मनमा अझै केही छ कि पुग्यो कि कस्तो के छ खास?
अझै जे भने साउले त पताउँछ नि हेमराज भाइ यार।
त्यही भएर सुरेन्द्र दाइ मलाई मन पर्ने मान्छे, यो स्पिरिट छाड्नु
Thank you दाई, मेरो दाईलाई धेरै धेरै एकदम धेरै मिस गरेको छु राजु दाई। यहाँ एउटा कमेन्ट आयो, म पढ्छु है।
अब हजुर हजुर।
सामिरी भन्नेले अब सुरेन्द्र दाई र रमेश दाईले अब गण्डकीको कोच गर्नुपर्छ अरे,
पर्न त के के पर्थ्यो पर्थ्यो, नेपालकै कोच गर्नु पर्थ्यो अब भनेर त।
पुरुषको कि महिलाको? फेरि एक्ज्याक्ट मिस्टर दिपक ओली मलाई पनि एक्ज्याक्ट थाहा छैन है, महिलाको होला जस्तो लाग्छ भोलि, मलाई त्यो चाहिँ क्लियर थाहा छैन भोलि, केटाको पनि हुन सक्छ।
धेरै धेरै धन्यवाद।
भलिबल खेल हाम्रो सद्भाव रहोस्। Thank you दाई, thank you. अब जहाँसम्म लाग्छ केटाको पनि हो जस्तो लाग्छ मलाई। के हिजो सफलले मलाई चिठी आइसकेको छ दाइ, हाम्रो को खै को को भन्दै थियो, रबिन को को तिन चारजनाको नाममा चिठी आएको छ भनेर भन्थ्यो, मैले नि डिटेल कुरा चाहिँ बुझ्न पाएको छैन भोलिको गेमको लागि।
सुरेन्द्र दाईलाई सोध्नु रे अब, सुरेन्द्र दाई रवि पुलिसबाट खेल्ने नेपाल आउने कुरा तपाईँलाई सोध्नुहोस् भन्दै छैन, सुरेन्द्र दाईलाई समेत थाहा छैन होला।
ल ल।
थाहा छैन, थाहा छैन। रवि भाइ दसैँमा आउने नि कुरो त हो, अब आएर
दसैँमा आउने हो हामीलाई त्यति थाहा छ।
मेरोभन्दा नजिक हाम्रो हेमराज सर हुनुहुन्छ के अरे रविसँग।
होइन रवि दसैँमा आउँछ मलाई थाहा छ, हो साँच्चै हो नै।
होइन दाइ?
उसले के भन्यो मलाई अस्ति म गलकोट जाँदैछु, त्यो ब्लग सलग आयो नि त, दाइ तपाईँ आउँदाखेरि भन्नु है म यहाँ व्यवस्था मिलाइरहेको छु है सबै, म यहाँ पुगिसकेको थिएँ दाइ, त्यहाँ सब व्यवस्था होइन के मिलाउँदैछु, व्यवस्थालाई के अर्कै भन्छ कि त्यसले, के मिलाउँदैछु त्यहाँ केटाहरूलाई बोको काट्न भनिसकेको छु त्यहाँ पस्नु है भन्यो। भाइ म त पुगिसकेँ त्यहाँ काठमाडौँ भने, ह्या तेरिका त ठिक छ अब के छ ल म 2 महिनापछि आउँछु दसैँमा, अनि त्यतिखेर चाहिँ जानुपर्छ भन्यो। हुन्छ हुन्छ भने मैले, बस म पुलिसबाट खेल्छु अर्को गर्छु भनिहाल्थ्यो होला त्यो त भन्ने भए त। बरु चान्स पाएसम्म गण्डकीबाट यदि गण्डकीले बोलायो भने आवश्यक ठान्यो भने या गण्डकीले खेल्न दियो भने होइन आफ्नो आवश्यकता मध्ये उसबाट गण्डकीबाट चाहिँ खेल्न सक्छु बस। त्यो पुलिसको कुरा कहाँबाट आएको यहाँ बिचमा मलाई त थाहै छैन।
त्यही त।
सुरेन्द्र दाईले निसिदा ल्याउने पैसा जम्मा गर्दै हुनुहुन्छ अरे। के को जम्मा गर्नु, सबै जान्छ, खाइदिन्छ, हिँडिदिन्छ
गाह्रो छ हजुर, ल्याउन मन त छ क्या।
सुरेन्द्र दाई बोस्को ल्याउनु भन्ला न अब फेरि
बोस्कोलाई त झार्ने त
भनिसके यहाँ।
बोस्कोलाई झार्ने नै हो दाइ,
झार्ने त एकचोटि।
बोस्कोले त्यति मन जित्यो है दाइ।
अनि विकास दाईले कमाएर राख्नुभएको छ अलिअलि, हेमराज सरले अलिअलि कमाएर राख्नु, धेरै दिन नसक्ने, 2 रुपियाँ ब्याज दिन सक्दिनँ, 1 रुपियाँ ब्याज त दिए, 1 रुपियाँ ब्याजमा दिनु होला नि पैसा।
हेमराज सरले कमाइराख्नु भयो होला होइन, वाह त्यो सुन्दा पनि आनन्द आउने भयो।
कस्तो कस्तो झ्यार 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 आएको यार,
विकास दाईसित ऋण माग्नु पर्ला नि, होइन विकास दाई?
कस्तो झ्यार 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 आएको हौ मेरो त।
हेमराज भाइ,
गरौँला नि दाइ, गरौँला गरौँला, तपाईँको त्यो इच्छालाई पनि पुरा गर्ने कोसिस गरौँला हरसम्भव।
हाम्रो बोस्को कुन कुन ठाउँको खेलाडी यार दाई?
बेनिन।
बेनिन अफ्रिकाको
बेनिन अफ्रिकाको, तर अहिले टर्की बस्छ।
कति छ हाम्रो, कति छ नेपाल टिकट अप डाउन
थाहा छैन मलाई।
इन्डिया प्राइम खेल्न आउँदैछ होइन,
इन्डियामा?
अँ अँ,
क्यालिकट हिरोजबाट आउँदैछ त,
ए हो र, अनि धेरै राम्रो रहेछ है गेम।
हाई लेभलको गेम छ।
राम्रै छ। उमेर नि धेरै भएको छैन नि केटोको।
भनेपछि टिकट त खासै महँगो छैन होला है दाइ?
खोइ मलाई नि त्यति थाहा छैन है। यो विषयमा दाजुभाइ सल्लाह गरौँला।
हुन्छ दाइ, गरौँ दाइ।
होइन, तिमीलाई एक रुपियाँ पैसा पनि लाग्दैन।
हजुर।
होइन,
हजुर हजुर,
त्यसको उस म मिलाउँछु।
माहौल मिलाउनु पर्यो दाइ। अब
तिमीलाई माहौल म मिलाउँछु, तिमीलाई एक रुपियाँ पैसा पनि लाग्दैन।
एक रुपियाँ भन्दैन बिचरा उसको परिश्रम दिउँला दाइ।
ह्या तेरि, मैले भने त तिमीलाई एक रुपियाँ पैसा पनि लाग्दैन। दाइले बोली, दाइको वचन हो यो, होइन?
हजुर हजुर,
दाइले बोल्यो, तिमीलाई एक रुपियाँ पैसा पनि लाग्दैन, तर तिमीले चाहेमा बोसको त्यो आएर तिम्रोबाट खेल्छ।
ओके दाइ, ओके ल, धेरै धेरै धन्यवाद दाइ।
अब यहाँभन्दा मैले के भन्नु अरू कुरो?
त्यही त। अन्त विकास दाइ पोखरा आउनुहुन्छ?
के छ र पोखरामा?
लामाचौर आउने हो?
लामा चोर आउँदिनँ म त, मलाई त थाहा छैन खोइ अहिलेसम्म।
हो र?
अँ,
लामाचौर हुने भयो भलिबल,
हजुर, लामाचौर कप
पहिला त हुँदैन भनेको थियो तर एकचोटि त
तिम्रो टिम जाने हो?
डाउन पेमेन्ट दाइ। टिम त केटाहरूले खै दाइ के गर्ने र भनेर फोन बस्न खान देखेन न, के गर्ने दाइ, अब पैसा छैन, यसो अब ऋण खोज्दैछु कि भएछ भएसम्म।
म रुममै हो, रुममै हो है, म कोठामै छु। म है घरमै हो। मेरो छोरो लाई छ नि यहाँ सुतेछ मोबाइल हेर्दा हेर्दै मेरो छोरो त यहाँ। ओइट।
ऋण खोज्दै हुनुहुन्छ अझै सुरेन दाई। भयो दाई, अब त अलिकति रोक्नुहोस्।
हो एकदम।
होइन, ऋण खोज्ने, ऋण दिने, पत्याउने भन्ने मान्छे त ठुलो मान्छे हो नि यार।
धन्न त्यत्तिका छन्, त्यत्तिका चाहिँ बनाउनु भएको छ सुरेन दाइले।
अनि
अझसम्म पताउँछन् कि भन्ने आशा छ के अरे हेमराज सर। विकास दाइले फकाउनु पऱ्यो, विकास दाइले ल्याएर आउनुभएको छ, उता अस्ति ठुलै बिटो साट्नु भयो
मेरो ल आऊ छोरा, आऊ।
सुप्पुमा।
विकास दाइले त हो, विकास दाइले त मालदिप्सबाट डलर ल्याएर साट्नु भएको थियो, मेरै भ्लगमै छ त्यो त।
हँ?
म भलक हेरेँ नि त हेमराज भाइ।
ल ल, छिटो।
कस्तो लाग्यो त दाइ
यो पसिना आएको छ यसलाई भयो।
है?
तिमीसँग झगडा गऱ्यो तेरो रिसाएर गएको रहेछ म अठा।
त्यो अझै राम्रो बन्न सक्थ्यो त्यो भ्लग, बिचरा युट्युबमा हालेको त कपिराइट हानेर म्युजिकले के के गरेर डिलिट गर्दै काट्दै फेरि के के गर्दै अपलोड गर्ने,
ए कपिराइट हानिदियो
ए सबै त्यही भएर त बिचमा कति काटे काटे नि
त्यो म्युजिकले हो कि होला कि हेमराज भाइ?
म्युजिकले।
म्युजिक त हाल्नै हुने हुन्छ कि,
खालि हालौँ अब त्यो यस्तो केही बोलेर केही गरेको भए मजाले यत्तिकै हाल्न मिल्थ्यो। अब त्यो बाटोमा हिँडेको सिनहरू छ, अब त्यसमा खाली पनि मजा नआउने, म्युजिक हाल्नै पर्यो।
त्यो म्युजिकले त खासै नहान्न पर्ने त,
एउटा अर्को एउटा तिनवटा म्युजिक युज गरेको थिएँ मैले, दुईटाले चाहिँ हानेन, एउटाले चाहिँ डाङ्गै हानिदियो क्या, एउटा त्यही फेरि म्याक्सिमम् धेरै युज गरेको, त्यही म्युजिक राम्रो थियो होइन।
तर भ्युज पनि खतरै गएको थियो नि त होइन?
कमल के भने, कमलले के भन्दैछ भने विकास दाई निशिदालाई एक दशक पछिसम्म नेपाल देख्न पाइएला त अरे, गाह्रो छ, सम्भावना एकदम कम।
सुरेन दाई नै हो, सुरेन दाईले नै सक्नुहुन्छ त्यो, सुरेन दाई नै
सक्दैन सक्दैन, यस्तो छ। सुरेन्द्रले भन्दा पनि कस्तो छ भने नेपालमा चाहिँ उनीहरूलाई रिस्की के हुन्छ भने हाम्रो जस्तो कन्ट्री हुँदैन नि त।
हो एकदम
उनीहरूको त के हुन्छ भने उसलाई चाहिँ यहाँ सुरक्षाको नै उसले गर्दाखेरि नै
आउँदैन।
एकदम
ऊ आउन सक्दैन, ल्याउन सक्दैन, यो कुरो बुझ्नु होला।
त्यो नि भयो दाइ।
किनभने
दोस्रो पहिलो कुरो कसो रहेछ भने क्लबमा भएको मान्छेलाई खेलाडीलाई छोड्दो रहन्छ कि दाइ, अब क्लबभन्दा बाहिर रिटायर भएकोलाई।
यस्तो पहिलो कुरो त अब त्यहाँ भइसके छोड्दैन। अर्को कुरो के हो नि, के भन्छ अरे, तिम्रो चाहिँ सुरक्षालाई हेर्छ क्या। जस्तै अस्ति भएकै गेममा पनि के भन्छ, त्यो मेयर आएको थियो नि अमेरिकाको,
हो हजुर।
होइन, बोतल हानाहान भयो नि, होइन?
त्यसपछि त आएन।
उसको त तिम्रो चाहिँ त्यो एमबिसीबाट त त्यो उसहरू के त्यो जासुसहरू हुन्छ नि, जासुसहरू के भन्छ त्यो, त्यस्तो त कति थियो कति थियो त्यहाँ। अब हामीले इन्डाइरेक्ट हामीलाई त थाहा हुन्न नि त। अनि त्यो फलोवर चाहिँ भइहाल्दो रहेछ के। अनि त्यसले गर्दाखेरि सुरक्षाको हिसाबले नो चान्स।
हामीले अब हेर्ने भनेकै अब त्यही युट्युबमा र टिभीमा नै हो।
त्यही
त्यही भएर नआएको दाइ अब मायर फेरि
को
त्यो अस्तिको मायर नेपालको युएसएको
अँ त्यो हो नि। अब कस्तो हाम्रो जस्तो कन्ट्री होइन नि भाइ, उनीहरूको त अब हरेक त्यो के भन्छ अरे एमबिसीबाट चाहिँ सबै कुराहरू त फ्लोर हुन्छ नि त त्यो उनीहरूको त होइन, सबै खोज्छ नि त, कहाँ गयो के गयो सबै ट्र्याक हुन्छ नि त। अब हाम्रो पो मतलब छैन होइन, हाम्रो त अब के भन्ने, अब सिस्टमै राम्रो छैन, हाम्रो देशको सिस्टमै खतम छ। अब लुट्नेले लुटेर देशमै लगानी गर्दै भए पो जनताले सुख पाउँछ, लुट्नेले लुटेर विदेशमा लगानी गर्छ अनि कहाँबाट जनताले सुख पाउँछ र कहाँबाट सिस्टम हुन्छ होइन।
एकदम एकदम।
अनि त्यही त।
दाइ अब आइफोन किन्नु पर्यो रे, गिफ्ट हान्नुहोस् न त स्टिभन बिचरा, म गरिबले कहाँबाट किन्नु आइफोन।
अब विकास दाईसित म पनि सँगसँगै सिटी फुक्न हिँड्न पर्यो, कसरी हिँड्ने होला दाई?
बिल्ला नहान नि तिमी यार।
ओके दाई, लाइसेन्स झिक्न पर्यो होइन?
असिस्टेन्ट
दाइले कोही बेला यस्तो हिँड भाइ झन्डा बोक्न भन्नुहुन्छ, भन्नु ल दुई भाइ चट्टै हिँडौँ नि दाइ यार।
इरानी ल्याउनु पर्छ सुरेन्द्र दाइले हेमराज सर। आमामा हो र।
इरानी भन्दा त राति 12 बयान झसक झसक हुन्छ दाइ मलाई त यार।
बजार भलिबल कप रोकियो है, अहिले चाहिँ स्टप भएको छ। अध्यक्षज्यू अहिले चाहिँ बिजनेसमा बिजी हुनुहुन्छ भगवान दाई, त्यही भएर नयाँ बजार कप अहिले स्टप भएको छ, रोकिएको छ। सायद अब अध्यक्षज्यूको अलिकता फ्री भयो भने फेरि हुनसक्छ।
मेरो कुन चाहिँ शुभचिन्तक देखेको थियो स्टिभन, कसले गरेको देखेको थियो, कुन चाहिँ रहेछ त?
सुरेन्द्र केसी दाईले के बास्तुरीलाई आँट्न सक्नुहुन्छ त?
आएर मेरो शुभचिन्तक
अरे को बास्तुरी हो नि?
बास्तुरीलाई आँटेरै फोटो हालेको त
सुरेन्द्र दाइले आँट्नुहुन्छ मलाई त्यो चाहिँ थाहा छ, आँट्न चाहिँ आँट्ने हो।
हामी लायन्स क्लबमा बास्तुरी ल्याउनु लाग्यो नि त दाइ।
अँ ए
लायन्स क्लब होइन हेमराज भाइ?
हो हो
अनि त्यहाँबाट फेरि त्यो हाम्रो इरानको त्यो प्लेयरहरू नमाने क्या दाइ। हामी सबै पैसाको डिल सबै कुरो ओके भएको, फ्लाइट साइट सब ओके भएको, त्यो 5जना प्लेयरहरू नमानेर त्यसलाई ल्याएपछि हामी खेल्दैन भन्नलाई कसले के भन्नलाई, त्यही त हरेक कुरा त अस्ति मैले भनेँ नि त तपाईँलाई। त्यो के अरे एउटा मौरीको के घारमा एउटा रानो उडेपछि रानो पछि पछि गुर्छ है अरू मौरीहरू के, सेम त्यस्तै भइदियो क्या दाइ।
अँ अँ ए अँ हो।
त्यसले गर्दा न त हामी सबै डिल भइसकेको नि सबै कुरा।
ल बास्तुरीलाई लिनुपर्छ एकपटक रे। यहाँ हाम्रो मेरो साथीहरूको चाहिँ माग।
अस्ति मालदिपमा लिगमा थियो नि त, बासुरीले त बाहिर राखेको थियो त दाइ यार। दाइहरूसित त म हेमराज भाइ दाइसित कहाँ गेम खेल्न सक्ने हुन्छ नि त, 3 चोटि हारिसकेँ म।
विकास दाइको कमान्डर
हेमराज हेमराज हमालको अगाडि त्यहाँ कसैको केही लाग्दै लाग्दैन नि।
राइट।
हेमराज भाइसँग सकिन्न।
सुरेन्द्र दाईको कुन टिम हो र अरे? आमामामामामा यस्तो पनि भलिबलको फ्यानहरू छ नि यो देशमा।
छन् आफ्नै अरू टाढा चिन्छ कि आफ्नैले हो कि नचिनी हेमराज सर?
सरी कोल्ड ए नाइ नाइ नाइ, ऊ बिचरा फुटबल फ्यान हो, ऊ चाहिँ फुटबल फ्यान हो।
दाइ thank you दाइ, दाइ thank you
गलकोट टिम हो नि त सुरेन्द्र दाईको त।
दाइ welcome. यो यस्तो भयो क्या क्वेसन, तपाईँ र तपाईँलाई म राम्रोसँग चिन्छु नि, म चाहिँ तपाईँको एकदम बिग फ्यान हो नि भन्छ, अनि लास्टमा तपाईँको नाम के हो रे भनेर सोधे जस्तै कुरा होला कि।
बास्तुरी बोसको निसिधा एउटै टिमबाट ल्याउनु पर्यो।
दाइ thank you.
इरानीले छाप छाडेर गएको छ है, इरानीले छाप छाडे होइन बिचरा, जिन्दगीभरिको पीडा छाडेर गएको छ सुरेन्द्र दाईलाई।
दाइ आराम हुनुहुन्छ हजुर?
छाप त छाप, गतिलै छाप छाडेर गएको छ।
छातीमा के अरे कति नम्बरको 42 कति 44 नम्बरको जुत्ताको डाम छ भन्नु न।
राम्रै छाप छाडे हो नि होइन त।
लामा चौरमा गलकोटले भाग लिख चाहिँ लेख्दैन रे।
खै अब साउले 50सम्म लिन्छ नलिन्न भन्नु ल। मलाई लाग्छ नेपालमा भलिबलको गेम
सुन्नु भने भलिबल इन्डस्ट्रिजमा सुरेन्द्र दाईको ठुलो हाल्छ। ल ठिक छ। ल साथी हो, 10वटा पो माग्यो त के हो त्यो? ब्राजिलको दर्लान लिनु पर्यो रे।
सुरेन्द्र दाई नाम टिप्दै गर्नुहोस् है, सबैको नाम टिप्नुहोस् है।
मैले भने नि तपाईँहरूले पैसा हालिदिनुहोस् होइन, तपाईँहरूले जो खेलाडी भन्यो त्यो पक्कै पनि ल्याउँछौँ।
एउटा दाइ यो ल्याउनु पर्यो भन्नुहोस्, पैसा हालिदिनुहोस् सुरेन्द्र दाइले त्यही नै
दाई thank you दाई, पैसा हालिदिनुहोस् होइन, ड्याङ्गै लिएर आउँछौँ ल।
पैसा नहाले घर बेच्न रेडी छ भन्नु न दाइ।
गलकोटलाई लामाचौर खेल्ने माहौल मिलाउनुहोस् पहिला त।
हजुर।
पैसा नहालेपछि अब घर बेच्नै रेडी छ सुरेन्द्र भन्नु भन्न लाउनुहोस् क्या।
ल सुन्नुभयो नि साथी हो।
अब त्यही भएको त्यही पनि सबै कुनै दिन
साउ सुरेन्द्र दाई होइन र अरे?
बेच्नु पर्यो। पहिला गलकोटलाई लामाचौर खेल्ने व्यवस्था त मिलाउनुहोस् साथीभाइ हो।
मलाई लाग्छ नेपालमा भलिबल गेमको चर्चित बनाउने। अनि एउटा कुरो छ नि, ठ्याक्कै मान्छेको एक कुन्टा कपी निस्किँदो रहेछ जस्तो लाग्छ क्या मलाई।
हजुर
त्यो एउटा खेलाडी, एक कुन्टा खेलाडी दाई, thank you दाई। एक कुन्टा खेलाडीहरूको चाहिँ त्यो जुन उस हुन्छ नि, जस्तै त्यो मलाई एउटै कुरा, हाम्रो रमेश केसी छ नि, हाम्रो रमेश भाइ, रमेश केसी के, ठ्याक्कै रमेश केसीको झल्को मेटाउने को छ हेमराज भाइ, थाहा छ तिमीलाई? सुरेन्द्र थाहा छ
थाहा छैन नि दाइ।
दाइ? Thank you. त्यो पूर्वको रोमन बस्नेत भन्ने छ नि,
4 नम्बर
4 नम्बर
रोमन कसरी अनुहारले?
गेमको ब्लक अनि के गेमको क्या यी त्यो हान्ने,
ए गेमको गेम त मैले रमेश दाईको गेम त देखिनँ नि त, त्यही भएर
अनि हान्ने स्टाइल ब्लक अनि सेम कपी डिट्टु कपी चाहिँ छ के, केही कमी छैन के।
है। छ है रोमनको
हामीले दाइ रमेश दाईहरूलाई ल्याएर खेलाइयो नि त पहिला पहिला नि हाम्रो टिमबाट।
अनि त्यसमा हो
हाम्रो रमेश दाईलाई
अनि अर्को अनि केटीमा चाहिँ ठ्याक्कै सिपोरा गुरुङको झल्को मेटाउनु चाहिँ फेरि कामना विष्ट हो कि,
कामना
ए
सेम के। किनभने मान्छेको त्यो एक कुन्टा कपीहरू निस्किँदो रहेछ जस्तो लाग्छ क्या मलाई के।
हुनसक्छ।
अनि सुरेन्द्र भाइहरूको टिम फेरि खतरा, त्यतिखेरको मनोज गौचन हाम्रो चाहिँ सुरेन्द्र भाइ, त्यो मनोज त पहिल्यैदेखि मोटो हो नि त मनोज दाइ।
ए सुरेन्द्र दाई, मैले तपाईँलाई सोध्छु सोचिरहेको थिएँ एउटा, तपाईँले आफ्नो त्यो छोरालाई भलिबल खेलाउनु हुन्छ हो?
त्यो
त्यो एउटा भिडियो पुरै भाइरल भइरहेको थियो अस्ति।
के अस्ति भेटन स्क्याम थियो त्यहाँ, यहाँ स्कुल बिदा थियो होइन, बाबा
हो फुन्द्रो भाइ welcome छ है।
गएपछि गयो बल देखेपछि ल्याएर हिँडिहाल्छ कि त्यसले। उहाँ त्यत्रो मेलामा गएर बल छोपेर आयो। हाम्रो गेम सुरु हुन लाग्थ्यो, त्यहाँ बोलाएको थियो, एनाउन्स गरेको थियो, त्यहाँ म गएर स्पाइक गराएको अनि खेल्न कसै त्यहाँबाट खेलाएको कि त्यहाँ मैले।
अरे अस्ति त भेटाउनु भएन त हामीलाई।
बाबु यहीँ भेट भएको थियो त
हो,
छोरोसँग भेट भएको हो त, ल जाने बेला भेट भएको होइन।
मैले त्यहाँबाट आइसकेपछि देखेँ के त्यो खेलेको, त्यसले कस्तो मजाले खेल्ने, कस्तो प्यासन के त्यसको। मलाई यति हेरेँ त्यो भिडियो मैले होइन, पुरै लास्टसम्म हेरेँ है, अनि पुरा प्यासनेट के दाइ त्यो त एकदम खेल्न इच्छुक के केटा त ढ्याङ ढ्याङ होइन, त्यो उसलाई जबरजस्ती होइन कि उसलाई रहर इच्छा उसको बेटर के मनैदेखि त्यस्तो लाग्ने कि उसलाई देखेर।
है। अझ त्यसले के तपाईँको यहाँको निक्या घोडाको के अरे निक्याबहरू सब ल्याएर रेडीमा राखे, जुत्ता जुराब लाएर हो कि।
प्रतिभा मालीको झल्को मेटाउने सलिना बुढा मगर छ फेरि।
अझ मैले ग्राउन्डमा गएँ नि, आफ्नो व्यस्तताको कारणले गर्दा अहिले निस्किनु भएको छैन नि, नभए खेलाएको खेलायो।
दाइ thank you दाइ, thank you. Prem Rana हजुर नमस्ते हजुर, welcome छ।
अब बाउको पिँढो थाम्नलाई होला नि त छोराले पनि।
सही हो सही हो सही हो, खुसी लाग्यो दाइ, खुसी लाग्यो।
अब त्यही पति जाने आइछन् कि होइन दाइ?
थाम्न पर्यो क्यारे, जानु पर्यो। मेरो छोरोले ब्यागमा धरी, मेरो छोराको ब्यागमा धरी भलिबलको उस झुन्डा किरिङ झुन्डाएर हिँडेछ। अनि
बास बास बास, भविष्यका कर्णधारहरू दुईजना अब यहीँ निस्किहाले।
ल अहिले पनि छ यी यहाँ छोराको यहाँ किरिङ ब्यागमा, स्कुल ब्यागमा भलिबलको किरिङ झुन्डाएर हिँडेछ। अब के
विकास दाइको छोराले त खेल्छ कि नै?
खेल्छ नि दाइ, thank you दाइ।
बस भविष्यका कर्णधारहरू यहीँ उत्पादन भइहाल्यो त। अब
फुन्द्रु भाइ के छ खबर?
किरणको पिल्लाले के गर्छ त्यस्तो भन्नुभएको छ होइन?
ल है बुस्टिङ रहेछ साथी हो, बुस्टिङ छैन, कोही छैन, कोही छैन।
भलिबल जगतमा बागलुङ गलकोट नाम रोशन गर्नुमा ठुलो हात छ सुरेन्द्र दाइको रे, राजन केसीले भन्दै हुनुहुन्छ त्यो हो।
के गर्ने हजुर, रोशन भएर के गर्ने? अब आफ्नै जिल्लाले चिन्दैन, आफ्नै गलगलले चिन्दैन, के गर्ने होइन दाइ?
हो ओ जिते भाइ welcome छ है।
हेमराजको छोरोले के खेल्छ त?
तिम्रो छोराले सुरुमा फुटबल, त्यसपछि क्रिकेट अनि भलिबल लास्टमा।
छोरो जन्मेर मेरो कहिले के खेल्ने त, मेरो छोरै हुँदैन। पहिलो कुरा त छिट्टो बिहे गर्नु पर्यो, छोरालाई बनाउनु पर्यो। ओके ल, तपाईँले भन्नुभयो, ल खोज्नुहोस् भोलिबाट बिहे गर्ने मान्छे।
को छ रे डेनमार्कमा? यो एकजना लुम्बिनी प्रदेशको भाइ छन्, डेनमार्कको अन्डर 19 को राष्ट्रिय टिमबाट सेटर खेलेको रे।
डेनमार्कको,
मिनट एउटा
डेनमार्कको अन्डर 19 को रे।
नेपालको, नेपाली मूलको मान्छे।
नेपाली खेलाडी
नेपालको लुम्बिनी प्रदेशको भने क्या।
त्यो हाइट कति छ सोध्नु त एकचोटि।
हाइट कति छ रे साथी हो?
ओ अब त्यस्तो खास यो हुन त यो नेपालमा यो सिस्टमै छैन।
ए फुन्द्रो, हाम्रो फुन्द्रो भाइ, फुन्द्रो भाइ कति छ रे फुन्द्रो हाइट?
फुटबलमा त अब आन्दोलनै हुन आँटिसक्यो, त्यो चाहिन्छ भनेर त्यस्तो होइन, नेपाली मूलका खेलाडीहरूलाई ल्याउनु पर्यो भनेर बाहिर।
फुन्द्रोलाई थाहा फेरि हाम्रो फुन्द्रो त अब 6 भन्दा माथि छ अरे।
बा धेरै राम्रो हो त यार।
फुन्द्रो क्या सुरेन्द्र भाइ फुन्द्रु?
पुनुरु शेर्पा।
अँ, फुन्द्रु शेर्पा।
उहाँसँग म प्रत्यक्ष त भएको छैन, तर मलाई पनि धेरै कमेन्ट गर्नुहुन्छ। अब उहाँसँग भेट त भएको छैन, तर धेरै सपोर्ट गर्नुहुन्छ।
अहिले युरोप छ नि त, उहाँ पनि प्रोभिन्सियल रेफ्री हो नि त भलिबलको।
प्रेमी रहेछ मान्छे। ए हजुर,
अनि के भन्छ अरे, जो सगरमाथाको टुप्पोमा भलिबल पुर्याउने पहिलो व्यक्ति हुन् तिनी।
वाउ,
एकचोटि कुरा नै भएको थियो क्या हाम्रो, म यस्तो यस्तो भएको थियो, त्यही भलिबलले अहिले मलाई यहाँ सिद्धायो, सिद्धाएर म अहिले यहाँसम्म पुगेँ आएँ भन्ने कुरा गर्नुहुन्थ्यो। एकदम दुःखका कहानी सुनाउनुहुन्थ्यो। के गर्ने,
अब यस्तै भलिबलमा लाग्ने मान्छेले सुखको कहानी सुनाउने को छ होला र अहिलेसम्मकोमा?
मेरो यहाँ बिहे नहोला जस्तो भइसक्यो भलिबलमा लगाएर, अब सुखको भन्नुहुन्छ।
हावा कुरा नगर न फेरि।
हेमराज भाइको त भलिबलमा लगाएर त पछि धेरै पछि लागेको धेरै छन् नि त।
बा हजुर दाइले कहाँबाट
अनि ऊ कन्फ्युज भएर हो के।
300।
छैन, नत्र अहिलेसम्म बिहे गर्दैन थियो होला त कोही भए।
लाइसेन्स खोइ थाहा छैन कहिले खोल्छ है। मैले।